गाइस, आज चाहिँ हल्का यहाँ सपिङ आएको अवस्था थियो कि, अनि त्यही भएर मैले तपाईँहरूलाई दुई तिनवटा यसो कुराहरू पनि गर्नु थियो होइन। अनि त्यही भएर म त्यो दुई तिनवटा कुराहरू पनि म तपाईँहरूलाई सेयर गर्छु होइन, के कस्तो हुन्छ तपाईँहरूलाई कस्तो लाग्छ होइन, त्यो इन्फर्मेसन मैले दिन खोजिरहेको छु होइन। तपाईँहरूको कमेन्टको आधारमा यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस् है। सानो कुराहरूमा तपाईँहरूलाई म बोल्न गइरहेको छु तपाईँहरूको कमेन्टको आधारमा। ल साथी हो। Hello, what's up everybody, welcome back to my channel है। आज म सानो तपाईँहरूलाई म इन्फर्मेसन दिन गइरहेको छु होइन। फ्यामिली भिजामा आएर हामीले फ्यामिलीसँग बस्न पाउँछ पाउँदैन, काम कस्तो पाउँछ, लेडिजले कस्तो पाउँछ भन्ने कुरा होइन। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्। सबैलाई 2021 को म शुभकामना दिन चाहन्छु होइन। तपाईँहरूको मायाले गर्दाखेरि आज मैले मेरो च्यानलमा धेरै फ्यामिलीहरू मैले कलेक्सन गर्न सफल भएको छु। Thanks for your love and support है। Stay tune my channel for new upcoming video होइन। अब यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु ल साथी, म अब ढिला नगरिकन भिडियोतिर जान्छु ल। Here we go. मैले चाहिँ के भन्नु खोजेको भने धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको रहेछ मलाई होइन, परिवार लिएर आएर चाहिँ के काम गर्ने भनेर होइन। इफ तपाईँहरू अब परिवारहरू पनि आउनु चाहनुहुन्छ भने होइन, हस्बेन्ड वाइफ होइन, अब केटीहरूले काम गर्ने भने चाहिँ वेटर, अनि तपाईँको प्याकिङ, अनि तपाईँको के हुन्छ भनेदेखि अनि पिकिङमा नि पर्छ होइन, अनि ब्युटी पार्लर सम्बन्धी पर्छ, अनि केयर गिभरहरूको काम पनि पाउँछ केटीहरूको लागि स्पेसल है। अनि केटाहरूले त अब फिजिकल्ली अब स्ट्रङ हुनुहुन्छ भने यहाँ जस्तो नि काम पाउँछ होइन। अनि कुनै कुनै कम्पनीले के गर्छ भनेदेखि तपाईँको यदि तपाईँ बुढाबुढी बस्न चाहनुहुन्छ भने, बुढाबुढी छ भने उनीहरूले रुम एरेन्ज गरिदिन्छ, अनि तपाईँहरू सँगै बसेर त्यो कम्पनीमा काम पनि गर्न पाउनुहुन्छ। अनि उनीहरूले अब पे गर्ने त तपाईँको कति घन्टा तपाईँहरू खट्नुहुन्छ त्यो अनुसार उनीहरूले तपाईँलाई पे गर्छ होइन। तर बुढाबुढी पनि राखेर चाहिँ काम गराउने कम्पनी पनि छ यहाँ। तपाईँहरू यदि आउनु चाहनुहुन्छ भने होइन, गर्न सक्नुहुन्छ, आफ्नो फ्यामिलीसँग सँगै बसेर चाहिँ काम गर्न सक्नुहुन्छ। अनि साथी हो, मलाई अरू साथीहरूले पनि धेरैले कमेन्ट गर्नुभएको छ कि होइन, हामीले चाहिँ पोर्चुगलमा ट्याक्स कसरी तिर्ने भनेर। कम्पनीको 22% जान्छ, हाम्रो 11% जान्छ, टोटल 33% चाहिँ ट्याक्स चाहिँ कम्पनीले पे गर्छ। यदि तपाईँ कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ भने कम्पनीले तपाईँलाई कन्ट्र्याक्ट पेपर दिन्छ। कन्ट्र्याक्ट तपाईँको कम्पनीले दिने बित्तिकै यो सोच्नुहोस् कि तपाईँले मेरो ट्याक्स गयो। यहाँ जुन कम्पनीले पेपर दिन्छ नि तपाईँलाई, कन्ट्र्याक्ट पेपर दिनुपर्छ होइन। तपाईँ काम हेरेर अब तपाईँलाई पहिला ट्रायलमा राख्छ, ट्रायल पास गर्नुभयो भने तपाईँलाई कन्ट्र्याक्ट पेपर दिन्छ। अनि तपाईँले त्यो कन्ट्र्याक्ट पेपर पाउने बित्तिकै के हुन्छ भनेदेखि कम्पनीले ट्याक्स दिन थाल्छ, अनि हाम्रो स्यालेरीबाट पनि मिलाएर गएको हुन्छ, हामीले बेसिक त पाउँछौँ नै होइन। टोटल हाम्रो 11, कम्पनीको 22% गरेर टोटल 33% चाहिँ ट्याक्स चाहिँ उनीहरूले चाहिँ यहाँको सोसियल सेक्युरेन्समा चाहिँ होइन पे गर्छ होइन, यहाँको गभर्मेन्टलाई होइन ट्याक्स। पछि तपाईँ हामीलाई केही गाह्रो साह्रो भइहाल्यो भने त्यो ट्याक्स रिफन्ड आउने आफ्नो अर्को अलग पार्ट छ, त्यो त म पछि भन्छु अर्को भिडियोमा होइन। अनि जस कम्पनीले चाहिँ ट्याक्स पे गर्छ, कन्ट्र्याक्ट पेपर दिएपछि ट्याक्स जान थाल्छ। त्यही भएर हामीले चाहिँ आएपछि कन्ट्र्याक्टमा रहेर पेपरमा चाहिँ हामीले काम गर्नुपर्छ। साथी हो, म पहिलाको कुराहरू म दोहोऱ्याउन चाहन्छु होइन। धेरैजना मान्छेहरूले लेख्नुभएको छ कि होइन, हामी सेन्जेन भिजामा आउँदाखेरि केही प्रब्लम त पर्दैन भन्नुभएको छ। इफ तपाईँले सेन्जेन भिजा तपाईँले पाउनुभयो भने ढुक्कको साथ तपाईँले 26 भित्रको कुनै पनि देशको सेन्जेन पाउनु भएको छ भने पोर्चुगल तपाईँले फ्रिली इन्ट्री गर्न पाउनुहुन्छ। Just you need to pay होइन फर your plane ticket के होइन, you have to buy plane ticket होइन। तपाईँले प्लेन टिकट बुक गर्नुहोस्, आनन्दले आउनुहोस्, त्यसमा कुनै रोकथोक हुँदैन। सेन्जेन भनेको तपाईँको कस्तो भने फ्रिली मुभमेन्ट हुन्छ नि, 26वटा देशभित्र तपाईँले ट्राभल गर्न पाउनुहुन्छ क्या, आनन्दले पाउनुहुन्छ। त्यसमा यही सेन्जेन हान्ने र एउटै देशमा तपाईँले जुन फ्रान्सको हान्नुभयो, नेदरल्यान्डको हान्नुभयो, कुनै जर्मनको हान्नुभयो, स्पेनमा हान्नुभयो सपोज होइन, त्यहीँ मात्र बसिरहने भन्ने होइन कि सेन्जेन भन्ने भिजा हुने बित्तिकै यति माइन्डमा लिनुहोस् कि फ्रिली मुभमेन्ट होइन विदिन 26 कन्ट्रिज हो क्या, तपाईँले पोर्चुगल पनि आउन पाउनुहुन्छ है साथी हो। साथी अनि अरू साथीहरूले पनि लेख्नुभएको छ यहाँ होइन, अब के भन्ने, माल्टाको स्यालेरी र पोर्चुगलको स्यालेरीमा के डिफ्रेन्स छ भनेर लेख्नुभएको छ है उहाँहरूले। माल्टा र पोर्चुगलको स्यालेरीमा भिन्नता धेरै छ के। अब यहाँनिर तपाईँको पर आवर तपाईँले पोर्चुगलमा 4 पाउनुहुन्छ भने माल्टामा 4भन्दा माथि छ तपाईँको होइन, 4.60देखि 5सम्म हान्छ होइन। अनि तपाईँको बेसिकमै फरक छ। जस्तै अब यहाँ 2000 21 जनवरीबाट चाहिँ 665 भन्ने जुन मैले कुरा अवगत तपाईँहरूलाई पहिलाको भिडियोमा गराएँ होइन। यदि त्यो लागु भइहाल्यो भने 665 त आफ्नो ठाउँमा छ, तर यहाँको बेसिक कम छ, तर माल्टाको बेसिक चाहिँ हाई छ क्या अलिकति। यो भन्दा नि तपाईँको 750देखि 800सम्म बेसिक छ क्या, त्यहाँ मिनिमम 750 चाहिँ तपाईँले बेसिक बुझ्दा हुन्छ माल्टामा। अनि यहाँ र त्यहाँ त्यसरी डिफ्रेन्स छ। अनि उता तपाईँले माल्टामा तपाईँले गभर्मेन्ट साइडमा तपाईँले काम पाउनुभयो भने तपाईँको 6-7ले पनि पे गरेको छ होइन, 6.5 7सम्म पे गर्छ। अनि यहाँ भनेको तपाईँको चाहिँ नर्मली तपाईँ कस्तो हुन्छ भनेदेखि यहाँको बेसिक कम छ, यहाँको पर आवर कम छ र उताको हाई छ, त्यस्तो डिफ्रेन्स छ है साथीहरू। ल गाइस, पोर्चुगलको अहिले मौसम यस्तै छ है। हल्का हामी चाहिँ सपिङ गर्न आएको अवस्था, त्यहाँ पछाडि मार्केट छ क्या, यहाँबाट हाम्रो घर धेरै पनि छैन, त्यो हिँडेर 2-3 मिनट हो है। अनि सपिङ गर्न आएको बेलामा हल्का तपाईँहरूलाई चाहिँ यसो दुई तिनवटा कुराहरू पनि म भनौँ भनेर चाहिँ अब हुन्छ नि, पशुपतिको यात्रा सिद्राको व्यवहार के भन्छ नि, उखान भन्न आएन मलाई है, दुइटै काम होस् भनेर यसो लागि परेँ। ठिक छ। पोर्चुगलको अब तपाईँहरूले लेख्नु भएको छ कि बेसिक कस्तो छ भनेर होइन, बेसिक तपाईँको 8 घन्टाको लागि बेसिक काउन्ट हुन्छ, त्योभन्दा बेसी तपाईँको चाहिँ अब ओभर टाइममा गन्छ, तर कम्पनीमा भर पर्छ होइन। अब कसैले तपाईँलाई बेसिक चाहिँ उता सोसल सेक्युरिटीमा देखाएर बाँकी त्योभन्दा बेसी खाममा हालेर पनि दिन्छ होइन, डिपेन्डेन्ट कम्पनी होइन। जस 8 घन्टाको चाहिँ तपाईँलाई बेसिक गर्ने चाहिँ यहाँ चाहिँ सिस्टम छ भाइ, त्योभन्दा बेसी चाहिँ ओभर टाइम हो, तर डिपेन्डेन्ट कम्पनी है, उनीहरूले how they pay है, त्यस्तोमा चाहिँ भर पर्छ। तर उनीहरूले सोसल सेक्युरिटीमा तपाईँको कन्ट्र्याक्टभन्दा बेसी तपाईँको काम गरेको छ भने देखाउँदाखेरि उनीहरूले पनि अर्को एउटा कुनै अब एग्रिमेन्ट हुन्छ नि तपाईँसँग गरेको, त्यो पेपरमा भर पर्छ होइन। तर उनीहरूले देखाउँदा चाहिँ बेसिक देखाएर बाँकी पैसा तपाईँहरूलाई चाहिँ खाममा हालिदिएको हुन्छ। कुनै कम्पनीले अब एकाउन्टमा हालिदिन्छ, त्योभन्दा बेसिकभन्दा बेसी छ भने। अनि यहाँ पनि एउटा लिमिट हुन्छ नि त होइन, कसैले काममा अब पैसा नै हो सबैभन्दा ठुलो कुरो। अनि 12 घन्टा 13 घन्टा खट्नेहरूले त अब 8 आवर्सभन्दा बेसी छ भने त उनीहरूले चाहिँ बेसिक त्यसरी गर्न मिल्दैन। त्योभन्दा धेरै दिएको छ भने, बेसिक आएको छ भने उनीहरूले तपाईँहरूलाई पैसा हातमा हालिदिन्छ है साथी हो। तर पैसा चाहिँ तपाईँहरूले 8 पर डेमा चाहिँ 8 आवर्स हुन्छ नि, त्यसरी चाहिँ काउन्ट हुन्छ है। अनि साथी हो, तपाईँहरूको कमेन्टको आधारमा अर्को एउटा म रिप्लाई दिन चाहन्छु। अनि पोर्चुगल आउँदा त के गर्ने भन्नुहुन्छ साथीहरूले होइन। अब पोर्चुगल आउँदा त अब कामै गर्ने हो पहिलो कुरो होइन। अब यहाँ काम चाहिँ कस्तो गर्ने भन्ने हुन्छ, बेसी अब यहाँ एग्रिकल्चर हुन्छ, होटल लाइन हुन्छ। अनि तपाईँहरू आउँदा के काम गरेर सिकेर आउने भन्यो भनेर मलाई कमेन्ट गर्नुभएको छ होइन। म के भन्छु भनेदेखि पोर्चुगल आउँदाखेरि तपाईँहरू पहिलो कुरो ड्राइभिङ लाइसेन्स, त्यसमा प्रायोरिटी दिनुहोस्। अनि त्यसपछि होटल लाइनको जब, तपाईँको के जब छ त्यो यहाँ काम लाग्छ होइन। त्यही पनि छिटो कामको लागि तपाईँले हेर्नुहुन्छ भने अब सुसी कुकहरू होइन, सुसी अब हेल्पर, अब होटल सम्बन्धी कुनै सिकेर आउनुहोस्, यहाँ एकदम होटल लाइनहरू चल्छ। अब एग्रिकल्चर मात्रै अप्सन हो होइन, काम भएन भने मात्रै एग्रिकल्चर चुज गर्ने हो। यहाँ चाहिँ बेसी होटल लाइनमा एकदम डिमान्ड छ भनौँ न जबको चाहिँ। अनि धेरैजना साथीहरूले लेख्नु भएको छ कि होइन, लेडिजको लागि कस्तो काम हुन्छ। लेडिजको लागि अब यहाँ धेरै काम छ, कपालहरू मिलेर गर्ने, waiter, housekeeping, cleaning, picking, packing, beauty पार्लरहरू, धेरै धेरै कामहरू यहाँ चाहिँ अब हामीले गर्न सक्छौँ लेडिजको लागि होइन। त्यस्तो खालको गाह्रो साह्रो त आफ्नो ठाउँमा छ, तर लेडिजहरूले पनि काम चाहिँ पाउँछ यहाँनिर, त्यसमा कुनै पनि दोमत दोविधा चाहिँ केही पनि छैन क्या। कपालहरूको लागि त्यस्तै इन्भाइरोमेन्ट भएको कम्पनी पनि छ, हामीले मजाले कामहरू चाहिँ गर्न सक्छौँ। ल साथी हो, ल साथी हो, यस्तै हो है पोर्चुगल। अलिक स्वाँ स्वाँ भइरहेको छ, उकालो उक्लेको, यो चाहिँ सपिङ गरेर आउँदाखेरि हल्का प्रब्लम। यहाँ हुनुहुन्छ है हाम्रो विशालजी, तपाईँहरू भ्लगमा हुनुहुन्छ है।
नमस्कार है। हजुर।
विशालजी, उहाँको मिसेस, उहाँको अस्ति भर्खर खै यता पो हो त, अस्ति भर्खरमा बेबी भएको छ है, बेबी पनि देखाइदेऊ, नमस्ते गरिदेऊ।
यहाँ छ यता।
ओ बिचरा।
नमस्ते गरिदेऊ। मलाई हेऱ्यो।
ल हाम्रो नेपाली फ्यामिलीहरू बस्ने यो गाउँ हो, यस्तै हो है।
नमस्ते।
ल ल के भन्नुहुन्छ विशालजी, कस्तो छ पोर्चुगलको बारेमा दुई शब्द?
ठिकै छ, रमाइलो छ, मौसम राम्रो छ, गर्ने खाने त्यही हो।
यस्तै छ है, कोरोना छ, सबैले मास्क लगाउनुहोस् है।
कोरोना छ, डर छ। हजुर हजुर।
ल तपाईँहरू मार्केटतिर ल राम्रोसँग जानुहोस् है त।
अँ। ल ल त्यसो ल।
ल ल यस्तै छ है साथी हो गाउँठाउँ है। हामी बस्ने गाउँहरू भनौँ, अब एसियन बस्ने गाउँ भनौँ, अब यहाँ मिक्स छ होइन, दुःख सुख यस्तै छ, बसिन्छ, साथीभाइहरू भेटिन्छ। अब कहिलेकाहीँ अब घरतिर फोन गरिन्छ, कहिलेकाहीँ साथीभाइ भेटेर अलिकति बसी बिहालो गरिन्छ, यसरी नै लाइफ बित्दैछ। ल त साथी हो, अब अर्कोचोटि अर्को भिडियोमा भेटौँ है।
केही छुटेछ भने प्लिज कमेन्ट गरिदिनुहोस्। मेरो घर पनि आइपुग्न लागेको अवस्था के, आज पछाडि देख्नुहुन्छ पानी पर्ला पर्ला जस्तो छ कि, त्यही भएर छिटछिटो हिँड्नुपर्छ। त्यही भएर मलाई सुवा सुवा भइरहेछ, अलिकति उकालो पनि छ कि बाटो अलिकति यहाँनिर। ल त साथी हो, यदि कसैले यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब है, don't forget है। अनि मेरो अब परिवार पनि अब लगभग 4000 हुन हुन लागेको अवस्था क्या, मैले धेरै परिवार पाएको छु, माया ममताको लागि तपाईँहरूलाई धन्यवाद। Thanks for your love and support है। So stay tuned my channel for my upcoming new video होइन, म तपाईँहरूलाई दिनेछु यस्तै यस्तै जानकारीको लागि। भिडियोमा फलो गर्दै गर्नुहोस्। अनि केही कमेन्ट्स पनि प्लिज लेख्न नबिर्साउनु ल साथी हो। ल त साथी अब हामी छुटौँ, अर्कोचोटि हामी भेटौँ। Take care, have a nice day, God bless you all. Here we go.